हजुरले भन्नुभयो प्रश्न त यति प्रश्न छ सर, म एज अ होल टिमलाई प्रतिनिधित्व गरेर अर्को पनि प्रश्न यहाँलाई, मेरो प्रश्न यो छ सर कि एउटा व्यक्ति सफल हुनको लागि हरेक व्यक्तिले सपना देखेको हुन्छ र उसलाई राम्रो घर, राम्रो गाडी, राम्रो खानेकुरा, मिठो खानेकुराहरू, डाइनिङ टेबल, इभन बेडमा ओछ्याउने तन्नादेखि लिएर तकियादेखि लिएर उसले ओढ्ने सिरक सिरानी अथवा सिरक सिरानी तकिया राख्छ उसले, एउटा भनौँ न राम्रो एउटा खालको कम्बलहरू, विभिन्न कुराहरू चाहेको हुन्छ। घरमा सबै कुरा व्यवस्थित, एउटा वासिङ मेसिन, एउटा भनौँ न राम्रो खालको किचनमा राम्रो खालको भाँडा, चम्चा, प्लेट, यो पनि ड्रिम हुन्छ धेरै नारीहरूको अथवा पुरुषको पनि घरमा जुन फेसिलिटी चाहिने त्यो होस् भन्ने चाहना हुन्छ। मलाई एउटा प्रश्न, हजुरलाई एउटा प्रश्न चाहिँ के म गर्न चाहन्छु भने हेल्दी लिभिङ नेपालको डाइरेक्ट सेलिङमा कुनै पनि व्यक्तिले प्रवेश गरिसकेपछि जब उसले एजुकेसन सिस्टमलाई नलेजलाई यदि प्रपरली लिएन भने के हुन्छ र प्रपरली लिँदा के हुन्छ sir? Please over to you sir. Knowledge कतिको इम्पोर्टेन्ट छ सर?
पहिला त तपाईँले भन्नुभयो कि हर व्यक्तिको इच्छा हुन्छ, डेफिनेटली सबैको इच्छा हुन्छ, किनकि आज त अझै पहिला पहिला बरु कोही गाउँमा बसिन्थ्यो कि यो दुनियाँमा खानाका प्रकारहरू कति प्रकारका छन्, लाउने लुगाहरू कति के के छन्, घुम्ने ठाउँ कहाँ कहाँ के के छन्, यस्तो भन्ने कसैलाई पनि थाहा हुन्थेन। आफ्नो गाउँ नै एउटा संसार लाग्थ्यो, उत्पादन गरिन्थ्यो, खाइन्थ्यो, यस्तो टाइपमा त यस्तो प्रकारको कुनै पनि यस्ता कामनाहरू केही पनि हुन्थेन, खर्च पनि हुन्थेन। दुई पैसा कमायो भने त्यो पनि बाक्सामा बसेर कुहिन्थ्यो होला पैसाहरू, कयौँ बुढाबुढीको हेर्नु भने पैसा कुहिएर बसेको हुन्थ्यो बाक्सामा क्या, किनकि खर्च गर्ने कुनै अप्सनै हुन्थेन। तर आज बिल्कुल समय बदलेको छ। आज सबैलाई थाहा छ कि दुनियाँमा खानालाई के के छ, लाउनलाई के के छ, घुम्नलाई कहाँ कहाँ के के छ, इन्जोय के के गर्न सकिन्छ, यो लाइफको पङ्ख उडान कहाँ कहाँसम्म भर्न सकिन्छ, यो सबैलाई थाहा छ। जो बिल्कुल हुत्तिहारा छ, बिल्कुल केही गर्न चाहँदैन, उसलाई पनि थाहा छ कि प्राप्ति चाहिँ के के हुन सक्छ, हैन? त इच्छा हर व्यक्तिको हुन्छ, तर समस्या के छ भने इच्छा मात्र हुन्छ, इरादा हुँदैन। यदि इच्छाको साथमा व्यक्तिको इरादा मजबुत छ भने त्यो ड्रिम, त्यो चाहना, त्यो इच्छा उसको पुरा भएरै छाड्छ। किनकि सामान्यतया भनिन्छ जब जब लाइफमा तपाईँको सङ्घर्ष बढ्छ, प्रब्लम क्रिएट हुन्छ, प्रब्लम बढ्छ, त्यति बेला तपाईँको इच्छा कमजोर हुँदै जान्छ, सङ्घर्ष बढ्दै जान्छ, तपाईँको इच्छा कमजोर हुँदै जान्छ। तर यदि तपाईँको इरादा मजबुत छ भने जब जब सङ्घर्ष अनि प्रब्लम्स बढ्दै जान्छ, तपाईँको इरादा अझै मजबुत हुँदै जान्छ। अनि त्यो व्यक्ति डेफिनेटली एक दिन हजार समस्याको बावजुद, हजार प्रब्लमको बावजुद, हजार मान्छेहरूको अब्जेक्सनको बावजुद ऊ सफल भएर छाड्छ। त्यसमा अन्तर केवल के छ? इच्छा अनि इरादा। एक व्यक्तिले केवल इच्छा गर्यो, जहाँ सङ्घर्ष आयो इच्छा कमजोर हुन्छ, अनि एक व्यक्तिसँग इरादा हुन्छ, जहाँ सङ्घर्ष बढ्दै जान्छ इरादा अझै मजबुत हुँदै जान्छ, हैन? त सफलताको राज यही हो। बाँकी अब यो इरादा तपाईँको मजबुत अब कहिले हुन्छ फेरि? अब इरादा मजबुत हुनको लागि फेरि एक प्रोसेस छ। यो जुन इन्द्र सरले लास्टमा भन्नुभयो कि एजुकेसन सिस्टमको के रोल छ, त अल्टिमेटली तपाईँको इरादा मजबुत गर्नको लागि, तपाईँको इच्छालाई इरादामा कन्भर्ट गर्नको लागि नै यो सम्पूर्ण हेल्दी लिभिङको जति पनि सिस्टम्सहरू छ, जति पनि एजुकेसन सिस्टम छ, यसको मुख्य रोल भनेको नै यही हो। यसलाई यसरी नै मान्न सक्नुहुन्छ। बार बार हामीले यसको बारेमा चर्चा पनि गरिसकेका छौँ, किनकि तपाईँले सायद यो धरतीमा हुन त वैज्ञानिकको लागि असम्भव त केही पनि थिएन, तर नेचरले जित्न त वास्तवमा कसैले पनि सक्दैन रहेछ। अल्टिमेटली मलाई पनि यो महसुस हुन्छ। तपाईँले यो धरतीमा एउटा यस्तो कुनै मोबाइल देख्नु भएको छ जुन मोबाइललाई कुनै व्यक्तिले 5 लाख दिन तयार छ, 1 करोड दिन पनि तयार छ, तर त्यसलाई रिचार्ज गर्न नपरोस्, हैन? किनकि 1000 रुपियाँको मोबाइल छ, त्यसमा पनि हामीले रिचार्ज गर्नै पर्छ, बेलुकाखेरि यसो तार लगाउनै पर्छ, हैन? अनि त्यसपछि तपाईँको 2 लाख रुपियाँको जुन आइफोन माइफोन के के भन्छ, त्यसलाई पनि बेलुकाखेरि त्यसलाई झनै चाँडै रिचार्ज गर्नुपर्छ। तपाईँको हेर यो छ नि एउटा फोन, मेरो यहाँ आमाको हो यो, हेर यसलाई चाहिँ बरु एकपटक रिचार्ज गरेर छोडिदिनु भयो भने आरामले 2-3 दिनसम्म चल्न सक्छ, बुझ्नुभयो नि? तर जुन आजकल 2 लाख 3 लाख रुपियाँ पर्ने जुन आइफोन माइफोन के के छ, यसलाई त तपाईँले दिनभरि पनि राम्रोसँग चल्दैन, तपाईँले बेलुका त एकदम 5 नबज्दै तपाईँले चार्जमा हालिहाल्नु पर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? यानि जति महँगो त्यति नै धेरै त्यसलाई चार्ज गर्नुपर्ने हुन्छ। यसको मतलब तपाईँ जति धेरै आफ्नो आफ्नो पर्सनालिटी बढाउन चाहनुहुन्छ, आफूले आफूलाई सफल बनाउन चाहनुहुन्छ, आफूले आफूलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यति नै तपाईँलाई रिचार्जको आवश्यकता पर्छ क्या, त्यति नै तपाईँलाई एजुकेसनको आवश्यकता पर्छ, त्यति नै तपाईँलाई एक माहौलको आवश्यकता पर्छ। किन? किनकि एक नेउला र के अरे न्याउरी मुसा, नेउला सायद न्याउरी मुसाले नै भन्छ, नेउला र सर्पको फाइटिङको तपाईँले कहानी सुन्नु भएको होला। के हुन्छ अरे भने दुईजनाको बिचमा फाइटिङ चल्छ अनि साँप पनि पावरफुल हुन्छ, उसले डस्छ अनि त्यसपछि तुरुन्तै त्यो विष लाग्छ केहीछिन। तर फेरि त्यो नेउलालाई चाहिँ के थाहा हुन्छ अरे भने कि नाग दमयन्ती भन्ने एक जडीबुटी, त्यसको बारेमा उसलाई थाहा हुन्छ, खुर्र दौडेर गएर त्यो सुँघ्छ, रिचार्ज गरेर आउँछ, फेरि आएर ऊ नागसँग लड्छ क्या, फेरि नागले डस दिन्छ होइन, अनि फेरि खुर्र दौडेर जान्छ, त्यो नाग दमयन्तीले यसो सुँघ्छ अनि फेरि रिचार्ज आउँछ, फेरि आउँछ, फेरि अनि फेरि फाइट गर्छ सर्पसँग। त यसरी बार बार जुन यो प्रोसेस हुन्छ, यो प्रोसेसबाट गुज्रिँदै गएर गुज्रिँदै गएर एक न एकपटक फेरि नेउलाले साँपलाई परास्त गरेरै छाड्छ। भनेपछि साँप पावरफुल छ तैपनि ऊ हार्छ किनकि उसको रिचार्ज भइरहेको छैन। तर नेउला चाहिँ कमजोर छ, बार बार उसको आक्रमण खाइरहेको हुन्छ, तर आफूले आफूलाई रिचार्ज गर्छ, फेरि फर्केर आउँछ अनि त्यसपछि जित उसको हुन्छ। सेम यस्तै हो होइन। तपाईँ यदि लिडर हुनुहुन्छ, एक्टिभ लिडर हुनुहुन्छ, आफूले आफूलाई अगाडि बढाउन चाहनुहुन्छ, जिन्दगीमा केही गर्न चाहनुहुन्छ, सङ्घर्ष तपाईँकै अगाडि आउने हो, तपाईँलाई नै हो नो भन्ने। जो घरमा बसेको छ एकदम घुम्टो बाँडेर बिल्कुल साडी के भन्नु हो त्यसलाई अलिक नराम्रो भाषामा क्या होइन, घुम्टो ओढेर जो घरमा बसेको छ त्यसलाई कसले ना भन्छ र, त्यसलाई कसले नकार्छ र, त्यसलाई कसले तिखो उत्तर दिन्छ र होइन, त्यसलाई कसले केही पनि हुँदैन। जो हिँड्छ त्यही लड्छ। तपाईँ यदि एक्टिभ लिडर, आफूले आफूलाई एक्टिभ मान्नुहुन्छ, लिडर मान्नुहुन्छ, तपाईँ प्लान देखाउन जानुहुन्छ, फिल्डमा तपाईँ हुनुहुन्छ भने नै तपाईँलाई त्यस्तो चोट आउने हो, तपाईँलाई त्यस्तो प्रकारको प्रतिप्रश्न आउने हो। भनेपछि रिचार्ज पनि कसलाई आवश्यकता पर्छ? तपाईँलाई नै आवश्यकता पर्छ। सो यो जति पनि एजुकेसन सिस्टम, यो तपाईँको जुम मिटिङ किन चाहियो? हर दिन 1 घन्टा किन बस्छौँ? किनकि 1 घन्टा 23 घन्टाको जुन दुःख पीडा छ, म ग्यारेन्टी दिन सक्छु। मैले यशोदाजीलाई आज अहिले हुनुहुन्छ कि हुनुहुन्न, यसो एकपटक च्याएर हेर्न पर्यो, हुनुहुन्छ कि गइसक्नुभयो? ए हुनुहुँदो रहेछ है। सरले यति धेरै त नभन्ने हुन्थ्यो भनेर नसोच्नु है, किनकि जो प्रति फोकस छ उसैलाई त भन्ने हो नि है। मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ कल्पना गर्नु, लगभग विगत 5-6 महिनादेखि बिल्कुल यो जुम मिटिङबाट आउट हुनुहुन्थ्यो, तपाईँ जहाँ हुनुहुन्थ्यो त्यहीँको त्यहीँ हुनुहुन्थ्यो, तर फेरि एक परिस्थितिवश तपाईँलाई बाध्य भएर पनि जुम मिटिङमा जम्मा 1 सप्ताह 15 दिन करिब आउनुभएको थियो। 15 दिन आएपछि उहाँले 2 साल 2-3 सालमा गर्न नसकेको काम पुरै 15 दिनमा गरिदिनु भयो। मतलब भयो टिममा, बुझ्नुभयो नि? मतलब 2-3 सालदेखि वेट गरेर बस्नु भएको थियो, कहिले ब्रोन्ज हुन पाए हुन्थ्यो, सिधा सिधा ब्रोन्ज हुनुभयो, अर्को महिना सिल्भर हुनुभयो, गोल्ड हुने पाला थियो, गोल्ड हुने पालामा अलिअलि त्यस्तै केही समस्या नि भयो, सायद उहाँलाई थाहा नै थिएन कि त्यति बेला गोल्ड हुनलाई के के गर्नुपर्ने हो होइन। एनिवे केही छैन। त यसको मतलब रिचार्ज जुन हुन्छ नि, त्यो त्यसको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। तपाईँ यदि यो 1 घन्टालाई नियोजित गरेर केवल आउनु मात्र भयो भने पनि योबाट तपाईँले के के नै सिक्नुहुन्छ भन्ने केही पनि छैन। नम्बर 1, एक आफूले आफूलाई एक रेस्पोन्सिबल मान्नुहुन्छ, किनकि जुन दिन तपाईँले आफूले आफूलाई रेस्पोन्सिबल, एक जिम्मेदार व्यक्तिको रूपमा आफूले आफूलाई मान्नुभयो नि, तपाईँको पर्सेप्सन, तपाईँको स्वीकार्यता म एक जिम्मेदार व्यक्तिको रूपमा हो भन्ने जुन दिन भयो नि, हो त्यो दिनबाट तपाईँको ग्रोथ अलगै हुन्छ होइन। तपाईँ यहाँ आउने सिक्नलाई त छँदैछ, तर सिक्नुभन्दा पनि मेरो यो प्रोग्राम हो, म यसमा उपस्थित हुनुपर्छ, मबाट नै यो प्रोग्राम हो होइन। त यस्तो जिम्मेदारीको साथमा तपाईँले आफूले आफूलाई महसुस गर्नुभयो भने त डेफिनेटली तपाईँ आउनै पर्यो। त्यसपछि आइसकेपछि केही न केही त हुन्छ, यसको रिजल्ट हर कसैले देख्नु भएको छ। जो डेली आउनु भएको छ, रेगुलर उपस्थित हुनुहुन्छ, उनीहरूमा र अरूमा अन्तर डेफिनेटली छ। कारण त्यही हो कि रिचार्ज होइन। त यो जति पनि प्रोग्राम छ यो सम्पूर्णको प्रयोजन भनेको तपाईँ हमेसा एक्टिभ हुनुहोस्। जबसम्म तपाईँ यसरी रिचार्ज गरिरहने आफूलाई, कहिलेसम्म? जबसम्म तपाईँ एक ट्रान्सफर्मर बन्नुहुन्न होइन। किनकि एउटा ट्रान्सफर्मर भनेको कस्तो थाहा तपाईँलाई? ट्रान्सफर्मर बन्नुभन्दा पहिला उसलाई charge discharge, charge discharge, charge discharge, हजारौँ पटक डिस्चार्ज, हजारौँ पटक चार्ज। जुन मेसिनलाई यो प्रोसेसबाट गुजारिन्छ, हो त्यो मेसिन पछि ट्रान्सफर्मर बन्छ, त्यहाँबाट उसले फेरि हजारौं भोल्टेजको करेन्ट अगाडि सप्लाई गरेको हुन्छ, बुझ्नुभयो नि? त सो तपाईँको यो प्रोसेस भनेको तबसम्मको लागि हो जबसम्म तपाईँ स्वयं नै एक ट्रान्सफर्मर हुनु हुँदैन, होइन? त्यसपछि तपाईँ स्वयं नै एक ऊर्जाको स्रोत बन्न थाल्नुहुनेछ। Thank you.
Thank you very much. मलाई आज।